चाहिँ मेरो ठुलो छोराले यहाँ सब सरसफाइ काम गर्दैछ, यता सक्षमले पनि सघाउँदैछ काम
म पनि गर्दैछु।
दुईजनाले यहाँ डिस्टर्ब गर्दै बस्दैछ।
गर्नु, डिस्टर्ब चाहिँ गर्दैछ अनि सघाउँदैछ त ऊ दुईजनाले त, सक्षमले पनि गर्दैछ अरे, यहाँ म पनि गर्दैछु भनेर।
उतादेखि कुदाउँदै उतादेखि खडाउँदै यतादेखि गिलो गर्दै उतादेखि के गर्दै
ऊ सानो पनि छ काम सघाउने, यहीँ हो काम गर्नु दिनु हुँदै छैन। ओहो मेरो सानोलाई चाहिँ काम गर्नु दिँदै छैन अरे ओ दादाले,
यो नखोल्दादेखिको यो वेस्ट गरिदिन्छ।
वेस्ट गर्दैछ।
गिलो गरेर छ।
त्यो उठाउने सानोले काम गरेको लु भयो, अब भयो, धेरै नगर ल, मजाले हो त्यो सिनिक्कै बनाएर पट्याएर लुगा मजाले राखेको थियो। अनि हामीले चाहिँ यहाँको कभरहरू चाहिँ सबै घाममा सुकाउन लगेको छौँ।
त्यो नमुखमा पनि हाल।
यत्रो भयो नि त, अनि पुरा मैला भएर गन्दा भयो, गनाइरहेको छ कि, त्यही भएर मार मार त्यो कक्रोच मार, कक्रोच त्यसले त मर्दैन, त्यसलाई एक झापड देऊ न, एक झापड दिएर मार त,
यताको नीचे।
त्यसको गाला पुरै सानो हुन्छ हौ, झ्यापट दिनु सकिँदैन।
एक झापड दिएर। कसको पसिना आएर हेर्नु मेरो छोराको हालत त्यस्तो भइरहेको छ बिचरा।
तिमी यसै साथ गरेर यो लाग्यो भने
मऱ्यो मऱ्यो मऱ्यो, ए मऱ्यो, माऱ्यो कि मुनि फाली पठायो।
मरेको मुनि मुनि फालेको।
अनि यता पनि पोलेर चाहिँ एकदम सफाइ चलिरहेछ आजको दिन हाम्रो। आज चाहिँ यस्तो घाम लागेको छ, अब चाहिँ पानी पऱ्यो। अरे हो बिस्तारो गर न, कस्तो हो छोरा तिमी, उ तल के छ निकाल त, उ तलभित्र के हो त्यो? भयो सक्छ अब नलगाउ त्यता।
योहरू चाहिँ नभन्नु भएको है मलाई।
त्यो मलाई के थाहा, म त यहाँ भिडियो बनाइराखेको छु, तिमी आफै राख्ने भने के के निकालेको थिएँ, यता राख्ने हो नि त, उसमा यसमा हौ, त्यहीँनिर राखिदियो हो सबै, किन यता उता राख्नु। ए मजाले पट्याएर राख सबै।
मैले निकालेको, कसले निकालेको मलाई
त्यसलाई भने ठिकै हुन्छ नि त।
यो सबै बिचको कपडाहरू सानो भएर हेर न, तल बल्ब त कहाँ राम्रो ओछ्याएको त, जस्तो पाए त्यस्तै ओछ्याएर मजाले ओछ्याउ त्यो, उता टिनिक्कै तन्काउ।
यो होइन
कामदारीहरू छ दुईजना, यति काम गर्छ। अब यति सुकाएको छौँ, आज चाहिँ यतिकै बस्ने हो यहाँनिर, सरसफाइ चल्दैछ त्यही भएर। मेरो दाल पाक्दैछ। मैले किचन चाहिँ यता तल्लोपट्टि लिएको कि उता पुरा गर्मी, फेरि महिनाको लागि यो गरमभरिको लागि चाहिँ तल्लोपट्टि सारेको छौँ है बनाउने चाहिँ, अनि तल्लोपट्टि बनाएर खाने। यतिकै बस्ने हो यहाँ। अब पुरा खेलटेक्कै पस्यो त छोरा, यहाँ के हुन्छ? रुममा पनि यहाँनिर डस्ना अब माथि लाने, हुस्सुले गर्दा के पुरा गनाइराखेको छ नि त सबै कपडाहरू है। हुस्सु भन्दा पनि अब बर्खाको टाइम आयो, त्यही भएर आज चाहिँ घाम लागेर यत्रो दिन सुकाएको थिएन। अनि पानी परिदिएको थियो हिजो, पानी परिदिएको त कस्तो नमिठो गनाएको कि ओसले, त्यही भएर अब यो पनि हामी सुकाउनु माथि लाने। सुकाउनु लागेको सुकाएर सुकाइदिएको यसरी आज चाहिँ दामी घाम लागेको छ, आकाशमा मजाको घाम लागेको छ, त्यही भएर चाहिँ सुकाइदिएको। दामी छ घाम। तल तल पनि सुकाइदिएको लड्छ भनेर। अढाइस केटाहरू कहाँ गयो भनेको त यहाँ झाडु लाउँदै रहेछ। आमामा घर सफा गरेर हाम्रो सक्षम त कति साह्रो गुड गयो। तिमीले पनि गर्यौ? मेरो सानो चाहिँ बिमार बिमार छ, जाति भएको छैन, त्यस्तो छुनु हुँदैन सानो छिछि। अनि सक्षम दादा त पुरै घर झाडु लगाएर सिनिक्कै बनाइदिएछ मेरो घर त, हेर्नुहोस् है लु यस्तो राम्रो बनाइदिएछ हो, झाडु लाउँदैछ। मेरो छोरा पनि ठुलो भयो, छोराले नै स्कुटी निकाल्छ। ओइ किचाइस् त यो बाख्रालाई। अनि म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भएँ हो। अनि अब बिच बिच कता कता भिडियोहरू त बनाउनु पनि यस्तै हुन्छ। अनि अब चाहिँ हामी लागेको है बजारतिर, यसो कपाल काट्नु छ, अनि हल्का बजारमा सपिङ पनि छ आज। हामी के के किन्छौँ हजुरहरूलाई म भरै ल्याएपछि देखाउँछु। अब किन्दाखेरि त कहाँ है यस्तो गर्मीमा यताउता गर्नुपर्छ। अनि आउँदाखेरि चाहिँ आएर चाहिँ म तपाईँहरूलाई के के किनेर ल्याएँ त्यो कुरा देखाउने छु। स्टार्ट पनि गरेछ गाडी टक्कसँगले। यो सुकाएको यो हामीले यहाँनिर यस्तो सुकाएको पुरा यहाँ जानुलाई रेडी। अब हामी चाहिँ जाने हो। हेलमेट निकाल्देऊ न, हेलमेट अघि निकाल्नु थियो, हेलमेट भयो। अघि त रुको थियो, अघि त रुँदै थियो, अहिले त अब आँसु पुछिहालेछ, आँखाभरि चाहिँ आँसु छ यहाँ पुछेर कपाल नराम्रो भनेर जेल लगाएर पुरा दादाले हिरो बनाइदियो। अन्त अहिले हाँस्दैछ, पुरा खुसी भयो अहिले चाहिँ फेरि। ए सानो ल अब हामी चाहिँ बजारबाट पनि आइसक्यौँ। आएर चाहिँ अनि हाम्रो सक्षम दादा नि कुदेर आउनुभएछ हौ। कहाँ थियौ तिमी?
दाले देखेर
हो हामीलाई देखेर कुदेर आएछ बिचरा। हामी निस्किँदाखेरि गएको थियो घर, छिट्टो आयौँ भनेर आयो। दाजुभाइ चाहिँ खोइ एउटा के लिएर आएछ, वैज्ञानिकहरू पुरा यहाँ काम गरिरहेछ। आज चाहिँ हाम्रो घरको हालत यस्तो छ, सबै सोफाहरू डाडाङ डुडुङ छ।
यो बनियाको छोरा मलाई खोइ बनियाको टिचर आन्टी भन्नु मलाई।
अनि लथालिङ छ आजको हाम्रो घर चाहिँ हो। अनि हेर्नुहोस् न यहाँ के चाहिँ बनाउने हो कोनि, सुपर वैज्ञानिकहरू यहाँनिर निस्केछ। के पाएछ यता सानोले, सानो चिज माग्दैन हो, यस्तै चिज लिएर आउँछ खालि। के हो यो यस्तो?
ए ए
ए यस्तो पो, यस्तो पो पारेको सानो। दादालाई पनि देऊ, सक्षम दादालाई पनि खाँदैछ। एउटा मात्रै मैले लिएर आएको थिएँ, उसलाई त अब किनिदिनु छोडेको नि त, ठुलो छ। म त अब सक्षमलाई त याद गरिनँ, उसलाई मात्रै ल्याइदिएको, बिचरा खाँदैछ। अनि हामीले चाहिँ के के ल्यायौँ भन्दाखेरि चाहिँ लिएको छौँ यहाँ दही, अनि अर्को लिएको छौँ लस्सी, दही र लस्सी लिएको छौँ।
मैले भनेको थिइनँ नि तैँले।
यो लस्सी हो।
अनि आमामा मेरो छोरा हेर्नु यहाँनिर हिरो भएको छ, अब चाहिँ ठुलो भएछ। जेल देखाउँदा खै मेरो छोरालाई देखाउ न, देखाऊ।
छैन हौ, छैन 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 क्या।
जेल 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 ल्याइदिएको, जेल ल्याइदिएको, जेल लाउँछ अरे भनेर। प्लेट लिएर आऊ, हात धोएर आऊ, हात पहिला चाहिँ हात धोके आजना छिटो। अनि कस्तो पानी चलेको लिएर आएको, किन दिएको सबैलाई? यो चाहिँ विदेशमा यो खोइ के हो यसको नाम, यो लिएर आएको छ।
खै मेरो मात्रै हो यो चाहिँ भन्नु अरे।
यो बाटेर खाऊ सक्षम दादालाई, भाइलाई, सबैजनालाई। भाकुम खाँदैन त्यत्रो, भाकुम खाँदैन त्यस्तो।
हाकुमको ए हाकुम नखाने
उसको यो मात्रै भाकुमलाई यो खान्छ भने त्यो पिरो हो नि त, खाँदैन।
ए
अच्छा यो सबै निकाल्यो हेर न, फेरि निकालेर अलिकति दिनु छैन। त्यो चाहिँ तिमी खाऊ है, त्यस्तो चाहिँ त्यो सबै केमा निकालेको चाहिँ तिमी खाऊ। के हो यसको नाम थाहा छ?
थाहा छैन।
के हो? मेरो सानो चाहिँ जहिले दोकान गयो भने यो चाहिँ किन्छ किन्छ, किसमिस किसमिस बिना ऊ दोकानबाट आउँदैन किन।
होइन त्यसो छैन त।
ए के अरे यसको नाम? बुनिया। बुनिया नखाइ हुँदैन हो। अनि उसले चाहिँ बुनिया चाहिँ खान्छै खान्छ यहाँ।
ट्राई गर्नु त।
अरे चिकन पनि छ कि के हो? अँ चिकन छ। के हो यो? चिकन जस्तो छ त। What is this? होइन त्यो त भेज दोकान हो नि।
नि
राखिदेऊ न अलिकति, अलिकति राखिदेऊ। लु मेरो छोराको चाहिँ फेभरेट हो है यो चाहिँ बुनिया।
लो
यहाँ हेर्नुहोस् बुनिया, बुनियाको राजा। आम्बो सबै खाइदिएर यति राखिदिएको लु मलाई राखिदिएको हेर्नु यहाँनिर, मेरो छोराले मलाई राखिदिएको अरे। बाबा तिम्रो खाँदिनँ, म खाँदिनँ पनि। यस्तो ल्याइदिएछ हाम्रो सक्षम दादा पनि खानुहुँदैछ। पिरो भयो। अनि यहाँ अर्को चिज लिएको छु पनिर हो। पनिर अस्तिदेखि बुढोले लिएर खाऊ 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 भन्नुभएको थियो नि त, त्यहीँ गएर चाहिँ पनिर लिएर आएको।
अनि त त्यहीँ मिल्छ।
नखाउ न तिमीलाई गुलियो नदिएको झन् मोटाउँदैछ भने। बुलडक, बुलडक पो रहेछ त, बुलडक लिएर आएको छ यहाँ दुइटा।
कस्तो रहेछ?
यो खान्छ अनि झन् नमोटाउने त कुरै छैन। खासमा चाहिँ हामी यो किन्नु गएको मेरो छोराको लागि, सानो छोरालाई पिस्ता। अनि अर्को लिएको छु पिस्ता हो।
पिरो पो हुन्छ।
अनि यो छ के हो यसको नाम?
के आस्था
आलमन्ड। अनि अर्को छ काजु। अनि अर्को छ किसमिस।
काजी चाहिँ म खान्छु है। एकछिन
यति चाहिँ मेरो सानोको लागि यो चाहिँ सबभन्दा डाइट लिएर आएको मेरो सानोको लागि भनेर यति लिएर आएको। त्यस पछाडि छ यो मेरो सानोले काजल चाहिँ मेरो चाहिँ कति चाहिँ बिगारिदिएको छ भने भत्काइदिएर दिएर छैन हो।
खाएको छुइनँ,
अनि मेबिलनको चाहिँ न्युवर्कको चाहिँ काजल लिएर आएको छु आँखामा लाउनुलाई।
लिएको छुइनँ है, लिएको छुइनँ,
यति सामान लिएर आएँ, यति सामान।
लिएको छुइनँ।
अनि त्यति सामान लिएर आएको हेर्नुहोस् है बिल कति आएछ भगवान्।
मम्मी लस्सी, मम्मी मम्मी
यति सामानको के महँगो आयो 100 100 100 100 100
बाफ्रे देखाउनु त बिल
तू समझ में नहीं आएगा वहाँ पर क्या लिखा है।
950 बाफ्रे 300 भनेपछि 1500, टोटल 1500 खर्च भएछ है आज हामी बजार निस्केको।
पहले एबीसी पढ़ना सीख ले अच्छे से।
कस्तो?
टोटल 1500मा चाहिँ हामी यति सामान लिएर आयौँ।
मम्मी
किचन चोक पास्ता
राख पर अब माम खानुपर्छ यो सबै सामानहरू राख। अब हामी चाहिँ खाना खान्छौँ। खाना बनाइवरी गएको थिएँ, अब सुत्ने टाइम पनि भयो है, 2 बज्न आँट्यो।
ज्यादा महँगा भयो त आन्टी, तपाईँ ज्यादा महँगा भयो।
अँ महँगा भयो नि है। अब खाना खाने, अनि खाना खाएर हामी चाहिँ सानोसँग चाहिँ सुत्ने हो।
हामीहरू त अर्डर गरिदियो नि अनि दादा टिभी हेर्ने हो।
हाम्रो सक्षमको चाहिँ गर्लफ्रेन्ड थियो अरे। जब कहाँ पढ्दै थियौ तिमी? एयरफोर्स।
एयरफोर्स
एयरफोर्स, जब एयरफोर्स पढ्थ्यो उसको गर्लफ्रेन्ड थियो अरे, उसको नाम बबिता अरे उसको।
बबिता नि बबिका।
ए बबिका,
ए ला
सबैलाई
ला नामै बिर्सेको।
नाम नै बुझेँ, बबिका रहेछ बबिका।
तिम्रो छ? अब चाहिँ गर्मी हेर्नुहोस् लास्टै बढेको छ हो। अनि अघि त छोरासँग दुईजना मिलेर घाममा सुकाएको थियौँ है यो कुसनहरू सबै सामानहरू। अहिले त छोरा ट्युसन गएको छ, अनि त्यही भएर चाहिँ म आफै सबै गर्दैछु। पसिनाले यस्तो भयो, फ्यान चलिरहेको छ र पनि यस्तो गर्मी छ। यो चाहिँ म आफै यो सबै घाममा सुकाएर ल्याएर राखेँ हो। अब यहाँनिर यो रुममा बाँकी छ, यहाँनिर हेर्नुहोस् यस्तो मुस्किलले बोकेर ल्याएँ यो डलप हो, ढाडै दुख्यो। अब यहीँ बेडसिट लाउनुहोस्, यहाँ फालिरहेको छ बेडसिट, झट्टै लगाउँछु। अब चाहिँ साँझ पऱ्यो, साँझको 6:30 भयो। 6:30मा चाहिँ नानी र म हामी कहाँ गएको, कहाँ गएको भन्नु त, दादालाई ल्याउनु जाँदै गरेको, दादालाई लिनु जाँदै गरेको, आउनु जाउँ, दादालाई लिनु जाँदै गरेको। अनि चाहिँ यहाँ दोकान बन्द देखेछ, दोकान बन्द देखेर अन्त जाउँ भन्दैछ, घर फर्क्यौँ अरे क्या दोकान बन्द देखेर चाहिँ। तर हामी चाहिँ यहाँ दादा छोरा चाहिँ परदेखिको चाहिँ बाटो क्रस गरेर आउँदो रहेछ, आउँदै रहेछ। अनि हामी चाहिँ ल्याउनु गएको यहाँनिर पर आउँदैछ, बुद्रुङ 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 हल्लिँदैछ, साइकल बिग्रेको छ, त्यही भएर चाहिँ अघि जाँदा चाहिँ पुर्याएँ, अहिले चाहिँ हिँड्दै हिँड्दै आउँदैछ मेरो छोरा बिचरा हो। एक्सर्साइज को हो, को हो? दादा आइपुग्यो। अन्त कहाँदेखि बाटो क्रस गरेको, कहाँदेखि बाटो क्रस गरेको?
हिँड्दै आउँछ बिस्तारै, बिस्तारै हिँड्दै आऊ।
हँ, अनि यता साइडबाट आउनुपर्छ नि त नि। अब हामी हिँड्यौँ घरतिर, छोरा पनि आइपुग्यो। यता छोडेर टुई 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 अगाडि अगाडि पो हिँड्छ हौ। यता हेर न कस्तो, भाइलाई पक्र न, यहाँनिर भाइलाई पक्र त, पक्र दादालाई, नपक्रिने, रिसाउँदै हिँड्दैछ ऊ चाहिँ।
त्यो पक्रिनै मान्दैन।
के हो दाँत कुन निकाली, कुन? ला आधी मात्रै निस्क्यो क्या, अनि आधी त देख्दैछ त दाँत।
सबै
अनि कुन दाँत निस्केको निस्केको मेरो छोराको के साह्रो दाँत निस्किँदैछ, दाँत देऊ अरे उसलाई दाँत।
होइन त त्यो अर्को गर्दै लु
ट्युसन गएको आज दाँत मात्रै उखालेर आएछ ट्युसन गएर, पढेर चाहिँ के आयो?
होइन अस्ति
यता हो यता सानो। ला हराइ पऱ्यो सानोले दाँतै, कहाँ हरायो? अब सब दाँत जस्तो छ, अब कहाँ झऱ्यो सबै कोतार्दैछ, कहाँ झऱ्यो झऱ्यो दाँत हो, सबै कोतार्दैछ, दाँत त हरायो। अब सानोले अहिले चाहिँ दोकान खुल्ला देखेर खुसी भयो, ज्वरो आइरहेको छ र पनि यहीँ नखाइ भएन उसलाई। ए यस्तो खान्छ अनि के भन्नु, नखाइ छोडेन नर्मल पुग्नु। यता ठुलो छोरालाई भोक लागिसक्यो अरे, भोक लागिसक्यो अरे काले कोसन्डेलाई। ठिक छ,
बिहानदेखि के नै पकाउनु भएको छ?
के पकाउनु नि, के दिनु नि, नखाएर हौ मेरो छोरा यत्रो मात्रै छ बिचरा, केही खानु दिँदिनँ मेरो छोरा बिचरा यत्रो मात्रै छ, के गर्नु र। गर्नु मनपर्छ त्यसको लागि भनेर बनाएको। अनि हेर्नुहोस् न साथीहरू, यो अघि चाहिँ हामीले चाहिँ लिएर आएको थियौँ नि पुरा करेन्ट जस्तै पिरो, अनि छोराले बनायो, अनि छोरा चाहिँ तलै बसेर दिइरहेको छ खानुको लागि। अनि यता सानोले पनि खाँदैछ, उसले चाहिँ एकदम सादै धोएर पकाएर पनि धोएको आज खाँदैछ, फर्स्ट टाइम नभए खान्थेन। अनि यता उसको दादा चाहिँ पुरा भाँडै खाइरहेको छ। भिडियो बनाउनु बिर्सेछ, त्यही भएर भर्खर म चाहिँ फेरि स्टार्ट गरेको। सकिसक्यो, मैले पनि खाएर यति भइसक्यो।
आज चाहिँ भोइस कभर नगरी म चाहिँ सबै भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर कुलरको आवाजले गर्दाखेरि चाहिँ थोरै अलिकति चाहिँ मैले यो भोइस कभर गरेको छु है। अनि यो चाहिँ मेरो छोराले बनाएको बुलडग हो। यो छोरा ट्युसनबाट आएर पनि उसले बनायो अनि खाएर हामी चाहिँ आज सुत्यौँ। यसरी नै हाम्रो चाहिँ दिन बित्यो। अनि एकदम गरम बढिरहेको छ, हजुरहरू पानीहरू एकदम मजाले पिउनु होला। ओके, गुड नाइट सबैजनालाई।